हेलो साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई जनरल नलेज युट्युब च्यानलमा। आजको भिडियोमा हजुरहरूको लोकसेवा लगायत विभिन्न सङ्घ संस्थाको इक्जामलाई टार्गेट गरेर केही महत्त्वपूर्ण जनरल नलेजका प्रश्नहरूलाई यस भिडियो अन्तर्गत रहेर छलफल गर्नेछौँ। आउँदै गरेको न्यायसभाको प्रथम पत्रको लागि यो भिडियो धेरै महत्त्वपूर्ण हुने भएकोले सुरुदेखि अन्तिमसम्म हामीसँग ध्यान केन्द्रित गरेर जोडिनुहोला। हजुरहरूले आजको भिडियोको प्रश्नहरू कति मिलाउन सक्नुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यसै गरी हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। दैनिक यसरी नै प्रश्नहरू ल्याउने बाचा गर्दै आजको भिडियोको फर्स्ट प्रश्नबाट सुरु गरौँ है त। आजको भिडियोको फर्स्ट प्रश्नमा रहेको छ, नेपाल सरकार मन्त्री परिषदको निर्णय कसले प्रमाणित गर्दछ त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। नेपाल सरकार मन्त्री परिषदको निर्णय कसले प्रमाणित गर्दछ त? अप्सनमा रहेका छन् साथीहरू प्रधानमन्त्री, गृहमन्त्री, मुख्य सचिव, गृह सचिव भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, मुख्य सचिव। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार प्राप्त गर्ने पहिलो निजामती कर्मचारी को हुन् त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त, एकदमै महत्त्वपूर्ण प्रश्न हो। सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार प्राप्त गर्ने पहिलो निजामती कर्मचारी को हुन् त? अप्सनमा रहेका छन् भगवती कुमार काफ्ले, सूर्यप्रसाद गौतम, भाइकाजी तिवारी, त्यसैगरी डाक्टर शान्तराज सुवेदी भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, सूर्यप्रसाद गौतम हुन्। प्रश्न नम्बर 3 मा रहेको छ, गाउँपालिकाको अन्तिम लेखा परीक्षण कसले गर्दछ त? यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। गाउँपालिकाको अन्तिम लेखा परीक्षण कसले गर्दछ त? अप्सनमा रहेका छन् महालेखा परीक्षक, महालेखा नियन्त्रक, कोष तथा लेखा नियन्त्रण कार्यालय, त्यसैगरी जिल्ला समन्वय समिति भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, महालेखा परीक्षकले गर्दछ है त। प्रश्न नम्बर 4 मा रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिले प्रमाणीकरण भएको त? अप्सनमा रहेका छन् 2074 6 महिना 29 गते, 2074 7 महिना 7 गते, 2074 7 महिना 19 गते, 2074 7 महिना 29 गते भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 2074 6 महिना 29 गते है त। प्रश्न नम्बर 5 मा रहेको छ, नेपालको राष्ट्रिय फुल लालीगुराँस हो भने राष्ट्रिय रङ्ग कुन हो त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। नेपालको राष्ट्रिय फुल लालीगुराँस हो भने राष्ट्रिय रङ्ग कुन हो त? अप्सनमा रहेका छन् सेतो, रातो, निलो र सिमरिक भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, सिमरिक हो। प्रश्न नम्बर 6 मा रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँसभाको बैठक वर्षमा कति पटक बस्नुपर्ने व्यवस्था छ त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँसभाको बैठक वर्षमा कति पटक बस्नुपर्ने व्यवस्था छ त? अप्सनमा रहेका छन् 1 पटक, 2 पटक, 4 पटक, त्यसै गरी 6 पटक भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 2 पटक। प्रश्न नम्बर 7 मा रहेको छ, नेपालमा सर्वप्रथम विकेन्द्रीकरण ऐन कहिले ल्याइएको थियो त? अप्सनमा रहेका छन् विक्रमसम्म 2037, विक्रमसम्म 2038, विक्रमसम्म 2039, विक्रमसम्म 2040 भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, विक्रमसम्म 2039 है त। नेपालमा सर्वप्रथम विकेन्द्रीकरण ऐन विक्रमसम्म 2039 मा ल्याएको थियो है त। प्रश्न नम्बर 8 मा रहेको छ, नेपालको संविधानको अनुसूची 1 मा के को व्यवस्था गरिएको छ त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। नेपालको संविधानको अनुसूची 1 मा के को व्यवस्था गरिएको छ त? अप्सनमा रहेका छन् राष्ट्रभाषा, राष्ट्रिय झण्डा, राष्ट्रिय गान, राष्ट्रिय चिन्ह भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, राष्ट्रिय झण्डा। प्रश्न नम्बर 9 मा रहेको छ, राष्ट्रिय सुरक्षा परिषदको सचिवको काम कसले गर्दछ त? फेरि एकचोटि प्रश्न सुन्नुहोस् त। राष्ट्रिय सुरक्षा परिषदको सचिवको काम कसले गर्दछ त? अप्सनमा रहेका छन् मुख्य सचिव, गृह सचिव, रक्षा सचिव, राष्ट्रिय अनुसन्धान प्रमुख भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, रक्षा सचिव। प्रश्न नम्बर 10 मा रहेको छ, राष्ट्रपतिबाट महाधिवक्ताको नियुक्ति कसको सिफारिसमा हुन्छ त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। राष्ट्रपतिबाट महाधिवक्ताको नियुक्ति कसको सिफारिसमा हुन्छ त? अप्सनमा रहेका छन् प्रधानमन्त्री, राष्ट्रपति, मन्त्री परिषद, त्यसैगरी सर्वोच्च अदालत भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, प्रधानमन्त्री। प्रश्न नम्बर 11 मा रहेको छ, प्रधान न्यायाधीशको नियुक्तिको सिफारिस गर्दा संवैधानिक परिषदमा कुन मन्त्री पद सदस्यको रूपमा रहने व्यवस्था छ त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त, एकदमै महत्त्वपूर्ण प्रश्न यो। प्रधान न्यायाधीशको नियुक्तिको सिफारिस गर्दा संवैधानिक परिषदमा कुन मन्त्री पद सदस्यको रूपमा रहने व्यवस्था छ त? अप्सनमा रहेका छन् कानुन तथा न्यायमन्त्री, गृहमन्त्री, उप प्रधानमन्त्री, त्यसैगरी राष्ट्रपतिले तोकेको मन्त्री भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, कानुन तथा न्याय मन्त्री। प्रश्न नम्बर 12 मा रहेको छ, नेपालको संविधान अनुसार राष्ट्रिय सभामा राष्ट्रपतिबाट मनोनित कतिजना सदस्य रहन्छन् त? फेरि एकचोटि प्रश्न सुन्नुहोस् त। नेपालको संविधान अनुसार राष्ट्रिय सभामा राष्ट्रपतिबाट मनोनित कतिजना सदस्य रहन्छन् त? अप्सनमा रहेका छन् 3 जना, 4 जना, 5 जना, 6 जना भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 3 जना। प्रश्न नम्बर 13 मा रहेको छ, नेपालको संविधान अनुसार सङ्घीय संसदको सदस्य नभएको व्यक्ति मन्त्री नियुक्त भएमा कति समयभित्र सङ्घीय संसदको सदस्यता प्राप्त गर्नुपर्छ त? फेरि एकचोटि प्रश्न सुन्नुहोस् त। नेपालको संविधान अनुसार सङ्घीय संसदको सदस्य नभएको व्यक्ति मन्त्री नियुक्त भएमा कति समयभित्र सङ्घीय संसदको सदस्यता प्राप्त गर्नुपर्छ त? अप्सनमा रहेका छन् 2 महिना, 4 महिना, 6 महिना, 8 महिना भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 6 महिना। प्रश्न नम्बर 14 मा रहेको छ, सङ्कटकालीन अवस्थाको घोषणा वा आदेश जारी भएका मितिले कति समयभित्र अनुमोदनको लागि सङ्घीय संसदका दुवै सदनमा पेश गर्नुपर्छ त? फेरि एकचोटि प्रश्न सुन्नुहोस् त। सङ्कटकालीन अवस्थाको घोषणा वा आदेश जारी भएका मितिले कति समयभित्रमा अनुमोदनको लागि सङ्घीय संसदका दुवै सदनमा पेश गर्नुपर्छ त? अप्सनमा रहेका छन् 1 महिना, 2 महिना, 3 महिना, 4 महिना भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 1 महिना। प्रश्न नम्बर 15 मा रहेको छ, नेपालका प्रधान सेनापति कसले नियुक्ति गर्दछ त? फेरि एकचोटि प्रश्न सुन्नुहोस् त। नेपालका प्रधान सेनापति कसले नियुक्ति गर्दछ त? अप्सनमा रहेका छन् राष्ट्रपति, मन्त्री परिषद, प्रधानमन्त्री, रक्षा मन्त्री भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, राष्ट्रपति। प्रश्न नम्बर 16 मा रहेको छ, निर्वाचन आयोगमा प्रमुख निर्वाचन आयुक्त बाहेक कतिजना निर्वाचन आयुक्त रहन्छन् त? फेरि एकचोटि प्रश्न सुन्नुहोस् त। निर्वाचन आयोगमा प्रमुख निर्वाचन आयुक्त बाहेक कतिजना निर्वाचन आयुक्त रहन्छन् त? अप्सनमा रहेका छन् 1, 2, 3, 4 भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, 4 जना। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, प्रधान न्यायाधीशको पदावधि कति समयको हुन्छ त? अप्सनमा रहेका छन् 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्ष भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, 6 वर्षसम्म हुन्छ। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, प्रधान न्यायाधीश र सर्वोच्च अदालतका अन्य न्यायाधीश कति वर्षको उमेर नपुगेसम्म आफ्नो पदमा बहाल रहन्छन् त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। प्रधान न्यायाधीश र सर्वोच्च अदालतका अन्य न्यायाधीश कति वर्षको उमेर नपुगेसम्म आफ्नो पदमा बहाल रहन्छन् त? अप्सनमा रहेका छन् 63 वर्ष, 64 वर्ष, 65 वर्ष, 66 वर्ष भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 65 वर्ष। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, नेपालमा लागू भएको पहिलो संविधान कुन हो त? अप्सनमा रहेका छन् नेपाल सरकारको वैधानिक कानुन 2004, नेपाल सरकारको वैधानिक कानुन 2005, नेपालको अन्तरिम शासन विधान 2007, नेपालको अन्तरिम शासन विधान 2008 भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। नेपालमा लागू भएको पहिलो संविधान कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, नेपालको अन्तरिम शासन विधान 2007 हो है त। प्रश्न नम्बर 20 मा रहेको छ, नेपाल अधिराज्यको संविधान 2015 कहिले घोषणा भएको थियो त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। नेपाल अधिराज्यको संविधान 2015 कहिले घोषणा भएको थियो त? अप्सनमा रहेका छन् साथीहरू 2015 पुस 1 गते, 2015 माघ 1 गते, 2015 फागुन 1 गते, 2015 चैत्र 1 गते भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 2015 फागुन 1 गते है त। प्रश्न नम्बर 21 मा रहेको छ, नेपाल अधिराज्यको संविधान 2015 अनुसार गठन भएको प्रतिनिधि सभामा 109 जना सदस्य हुन्थे भने माथिल्लो सदन महासभामा कतिजना सदस्य हुन्थे त? अप्सनमा रहेका छन् 30 जना, 36 जना, 42 जना, 48 जना भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 36 जना। प्रश्न नम्बर 22 मा रहेको छ, नेपालको संविधान 2019 मा व्यवस्था भए अनुसार राष्ट्रिय पञ्चायत कति सदनात्मक थियो त? अप्सनमा रहेका छन् साथीहरू 1 सदनात्मक, 2 सदनात्मक, 3 सदनात्मक, कुनै पनि होइन भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 1 सदनात्मक हुन्छ।
प्रश्न नम्बर 23 मा रहेको छ, नेपाल अधिराज्यको संविधान 2047 अनुसार गठन भएको प्रतिनिधि सभामा 205 जना सदस्य रहन्थे भने राष्ट्रिय सभामा कतिजना सदस्य रहन्थे त? अप्सनमा रहेका छन् 50 जना, 60 जना, 65 जना, 70 जना भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 60 जना। प्रश्न नम्बर 24 मा रहेको छ, नेपालका निजामती कर्मचारीलाई ड्रेस कोडको व्यवस्था कहिलेदेखि भएको त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त, एकदमै महत्त्वपूर्ण प्रश्न हो। नेपालका निजामती कर्मचारीलाई ड्रेस कोडको व्यवस्था कहिलेदेखि भएको त? अप्सनमा रहेका छन् विक्रम सम्वत 2068 असार 1 गतेदेखि, विक्रम सम्वत 2068 साउन 1 गतेदेखि, विक्रम सम्वत 2068 भाद्र 1 गतेदेखि, विक्रम सम्वत 2068 असोज 1 गतेदेखि भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, विक्रम सम्वत 2068 भाद्र 1 गते है त। प्रश्न नम्बर 25 मा रहेको छ, सङ्घीय संसदको प्रतिनिधि सभामा समानुपातिक निर्वाचन प्रणाली बमोजिम निर्वाचित कतिजना सदस्य रहने व्यवस्था छ त? फेरि एकचोटि प्रश्न सुन्नुहोस् त। सङ्घीय संसदको प्रतिनिधि सभामा समानुपातिक निर्वाचन प्रणाली बमोजिम निर्वाचित कतिजना सदस्य रहने व्यवस्था छ त? अप्सनमा रहेका छन् 100 जना, 105 जना, 110 जना, 115 जना भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 110 जना। प्रश्न नम्बर 26 मा रहेको छ, प्रतिनिधि सभा सदस्यको निर्वाचनमा मतदाता हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ त? फेरि एकचोटि प्रश्न सुन्नुहोस् त। प्रतिनिधि सभा सदस्यको निर्वाचनमा मतदाता हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ त? अप्सनमा रहेका छन् 17 वर्ष, 18 वर्ष, 19 वर्ष, 20 वर्ष भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 18 वर्ष पुरा भएको हुनुपर्छ। त्यसैगरी प्रश्न नम्बर 27 मा रहेको छ, विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश भएमा राष्ट्रपतिले कति दिनभित्रमा प्रमाणीकरण गर्नुपर्छ त? अप्सनमा रहेका छन् 15 दिनभित्र, 30 दिनभित्र, 35 दिनभित्र, त्यसैगरी 45 दिनभित्र भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 15 दिन। त्यसैगरी प्रश्न नम्बर 28 मा रहेको छ, प्रतिनिधि सभा सदस्यले सम्बन्धित सदनलाई सूचना नदिई कतिवटा बैठकमा अनुपस्थिति भएमा निजको पद रिक्त भएको मानिन्छ त? अप्सनमा रहेका छन् 8वटा, 9वटा, 10वटा, 11वटा भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 10वटा। प्रश्न नम्बर 29 मा रहेको छ, नेपाल सरकारको आम्दानी बाँधिएको कोषलाई के भनिन्छ त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। नेपाल सरकारको आम्दानी बाँधिएको कोषलाई के भनिन्छ त? अप्सनमा रहेका छन् सङ्घीय सञ्चित कोष, सङ्घीय राजस्व कोष, सङ्घीय स्थायी कोष, त्यसैगरी सङ्घीय वार्षिक कोष भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, सङ्घीय सञ्चित कोष। प्रश्न नम्बर 30 मा रहेको छ, संसदबाट पारित विधेयक कसले प्रमाणीकरण गरेपछि ऐन बन्दछ त? फेरि एकचोटि प्रश्न सुन्नुहोस् त। संसदबाट पारित विधेयक कसले प्रमाणीकरण गरेपछि ऐन बन्दछ त? अप्सनमा रहेका छन् राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, त्यसैगरी प्रधान न्यायाधीश भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, राष्ट्रपति। त्यसैगरी प्रश्न नम्बर 31 मा रहेको छ, कुनै विधेयक अर्थ विधेयक हो होइन भनी प्रश्न उठेमा त्यसको अन्तिम निर्णय कसले गर्दछ त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। कुनै विधेयक अर्थ विधेयक हो होइन भनी प्रश्न उठेमा त्यसको अन्तिम निर्णय कसले गर्दछ त? अप्सनमा रहेका छन् राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, त्यसैगरी प्रधान न्यायाधीश भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, सभामुख। प्रश्न नम्बर 32 मा रहेको छ, नेपालको कुन अदालतलाई अभिलेख अदालतका नामले समेत चिनिन्छ त? एकदमै महत्त्वपूर्ण प्रश्न यो, फेरि ध्यान दिएर सुन्नुहोस् त। नेपालको कुन अदालतलाई अभिलेख अदालतका नामले समेत चिनिन्छ त? अप्सनमा रहेका छन् विशेष अदालत, पुनरावेदन अदालत, श्रम अदालत, त्यसैगरी सर्वोच्च अदालत भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, सर्वोच्च अदालत। प्रश्न नम्बर 33 मा रहेको छ, नेपालमा जारी भएका संविधानमध्ये सार्वभौम सत्ताको स्पष्ट व्यवस्था भएको पहिलो संविधान कुन हो त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। नेपालमा जारी भएका संविधानमध्ये सार्वभौम सत्ताको स्पष्ट व्यवस्था भएको पहिलो संविधान कुन हो त? अप्सनमा रहेका छन् नेपालको अन्तरिम शासन विधान 2007, नेपाल अधिराज्यको संविधान 2015, नेपालको संविधान 2019, नेपाल अधिराज्यको संविधान 2047 भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, नेपालको संविधान 2019 है त। प्रश्न नम्बर 34 मा रहेको छ, नेपाल अधिराज्यको संविधान 2047 निर्माण गर्न गठित संविधान सुझाव आयोगका अध्यक्ष को थिए त? फेरि फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। नेपाल अधिराज्यको संविधान 2047 निर्माण गर्न गठित संविधान सुझाव आयोगका अध्यक्ष को थिए त? अप्सनमा रहेका छन् लक्ष्मण प्रसाद आर्याल, त्यसैगरी विश्वनाथ उपाध्याय, त्यसैगरी भगवती प्रसाद सिंह, त्यसैगरी अङ्गुर बाबा जोशी भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, विश्वनाथ उपाध्याय हुन्। त्यसैगरी प्रश्न नम्बर 35 मा रहेको छ, नेपालको अन्तरिम संविधान 2063 कहिले जारी भएको थियो त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। नेपालको अन्तरिम संविधान 2063 कहिले जारी भएको थियो त? अप्सनमा रहेका छन् विक्रमसम्म 2062 माघ 1 गते, विक्रमसम्म 2062 फागुन 1 गते, विक्रमसम्म 2063 माघ 1 गते, विक्रमसम्म 2063 फागुन 1 गते भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, विक्रमसम्म 2063 माघ 1 गते है त। प्रश्न नम्बर 36 मा रहेको छ, नेपालको संविधानमा कति धारा छन् त? एकदमै इजी प्रश्न हो, एन्सर कमेन्ट गर्नुहोस् त। अप्सनमा रहेका छन् 302, 304, 306, 308 भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, 308 धारा छन्। प्रश्न नम्बर 37 मा रहेको छ, नेपालको संविधान अनुसार नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित रहेको छ त? अप्सनमा रहेका छन् राष्ट्रपति, मन्त्री परिषद, राजनीतिक दल, त्यसैगरी नेपाली जनता भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, नेपाली जनता। प्रश्न नम्बर 38 मा रहेको छ, नेपालको संविधान अनुसार मृत्युदण्डको सजाय हुने गरी कानुन बनाउन नपाउने व्यवस्था कुन धारामा छ त? अप्सनमा रहेका छन् 14, 16, 18, 19 भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 16 धारामा। प्रश्न नम्बर 39 मा रहेको छ, नेपालका राष्ट्राध्यक्ष को हुन् त? अप्सनमा रहेका छन् राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश भनेको छ। यसको सही एन्सर भन्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, राष्ट्रपति हुन्, जसको नाम रहेको छ रामचन्द्र पौडेल है त। त्यसैगरी प्रश्न नम्बर 40 मा रहेको छ, राष्ट्रपतिले को समक्ष आफ्नो पद तथा गोपनीयताको शपथ लिन्छन् त? अप्सनमा रहेका छन् प्रधानमन्त्री, सभामुख, त्यसैगरी प्रधान न्यायाधीश, त्यसैगरी उपराष्ट्रपति भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, प्रधान न्यायाधीश। प्रश्न नम्बर 41 मा रहेको छ, नेपालको कार्यकारी अधिकार कसमा निहित रहेको छ त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। नेपालको कार्यकारी अधिकार कसमा निहित रहेको छ त? अप्सनमा रहेका छन् प्रधानमन्त्री, मन्त्री परिषद, राष्ट्रपति, प्रधान सेनापति भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, मन्त्री परिषद। प्रश्न नम्बर 42 मा रहेको छ, नेपालको राष्ट्रपति हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। नेपालको राष्ट्रपति हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ त? अप्सनमा रहेका छन् 30 वर्ष पुरा, 35 वर्ष पुरा, 40 वर्ष पुरा, त्यसैगरी 45 वर्ष पुरा भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, 45 वर्ष पुरा भएको हुनुपर्छ। प्रश्न नम्बर 43 मा रहेको छ, सङ्घीय संसदको कुनै पनि सदनको गणपूरक सङ्ख्या सम्पूर्ण सदस्य सङ्ख्याको कति हो त? अप्सनमा रहेका छन् 1/3, 1/4, 2/3, 2/4 भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 1/4। प्रश्न नम्बर 44 मा रहेको छ, राष्ट्रिय सभा सदस्यको लागि उम्मेदवार हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ त? फेरि एकचोटि प्रश्न सुन्नुहोस् त। राष्ट्रिय सभा सदस्यको लागि उम्मेदवार हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ त? अप्सनमा रहेका छन् 25 वर्ष, 30 वर्ष, 35 वर्ष, 45 वर्ष भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 35 वर्ष पुरा भएको हुनुपर्छ है त। प्रश्न नम्बर 45 मा रहेको छ, नेपालको अन्तरिम संविधान 2063 को मस्यौदा समितिका संयोजक को थिए त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। नेपालको अन्तरिम संविधान 2063 को मस्यौदा समितिका संयोजक को थिए त? अप्सनमा रहेका छन् लक्ष्मण प्रसाद आर्याल, त्यसैगरी विश्वनाथ उपाध्याय, महादेव यादव, खिमलाल देवकोटा भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, लक्ष्मण प्रसाद आर्याल हुन् है त। प्रश्न नम्बर 46 मा रहेको छ, नेपालको संविधान अनुसार प्रत्येक वर्ष अर्थमन्त्रीले राजस्व र व्ययको अनुमान बजेट कुन दिन संसदमा पेश गर्नुपर्छ त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। नेपालको संविधान अनुसार प्रत्येक वर्ष अर्थमन्त्रीले राजस्व र व्ययको अनुमान बजेट कुन दिन संसदमा पेश गर्नुपर्छ त? अप्सनमा रहेका छन् जेठ 15 गते, असाढ 1 गते, असाढ 29 गते, साउन 1 गते भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, जेठ 15 गते चाहिँ पेश गर्नुपर्छ है त। प्रश्न नम्बर 47 मा रहेको छ, विधेयक प्रस्तुतकर्ता सदस्यले आफूले पेश गरेको विधेयक फिर्ता लिन कसको स्वीकृति लिनुपर्छ त? फेरि एकचोटि प्रश्न सुन्नुहोस् त। विधेयक प्रस्तुतकर्ता सदस्यले आफ्नो पेश गरेको विधेयक फिर्ता लिन कसको स्वीकृति लिनुपर्छ त? अप्सनमा रहेका छन् महासचिव, राष्ट्रपति, सभामुख, त्यसैगरी सदन भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, सदन। त्यसैगरी प्रश्न नम्बर 48मा रहेको छ, निम्नमध्ये कुन विषय सरकारी विधेयकमा पर्दैन त? अप्सनमा रहेका छन् निजामती सेवा, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी भनेको छ अप्सनले। यसको सही एन्सर भन्नुहोस् त साथीहरू। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, निजामती सेवा पर्दैन है त। प्रश्न नम्बर 49मा रहेको छ, सर्वोच्च अदालतमा प्रधान न्यायाधीश समेत कतिजना न्यायाधीश रहन्छन् त? अप्सनमा रहेका छन् 15जना, 17जना, 19जना र 21जना भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, 21जना। प्रश्न नम्बर 50मा रहेको छ, नेपाली सेनाको परमाधिपति को हुन् त? यसको एन्सर चाहिँ कमेन्ट गर्नुहोला साथीहरू। आजको भिडियोमा यति नै प्रश्न रहेका छन् साथीहरू। अहिलेसम्म हजुरले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। यति भन्दै आजको भिडियोबाट छुट्टिन्छु। Thank you है त।